एकजना रेडियो प्रस्तोता जसले आफ्नो पूरै जीवन रेडियोमा काम गरेर बिताए, निकै चर्चित र सबैले मन पराइएका रेडियोकर्मी थिए। उनका सबै साथीहरू उनको एउटा बानीले उनलाई सधैँ सम्झिन्थे। उनी रेडियो स्टुडियोमा बोल्न जाँदा पनि सधैँ टाई सुटमा सजिएर जान्थे। साथीहरू उनलाई बेला बखत जिस्काउने गर्थे, तिमीलाई कसैले देख्ने होइन, किन चिटिक्क परेर जानुपर्छ? जवाफमा ती प्रस्तोता हाँसेरै साथीहरूलाई चुप लगाइदिन्थे। र एक दिन एउटा टेलिभिजन कार्यक्रममा तिनै प्रस्तोतालाई अन्तर्वार्ताका लागि बोलाइयो। उनको आवाजले उनलाई चिनेका लाखौं प्रशंसकहरूले अब उनलाई टिभीको पर्दामा देख्न पाउने भए। टिभीमा अन्तर्वार्ता सुरु हुन केही समय बाँकी थियो। टिभी कार्यक्रमका सञ्चालक वेटिङ रूममा बसिरहेका ती रेडियो प्रस्तोता सामु गई सोधे, मैले सुनेको तपाई त समयको एकदम पक्का हुनुहुन्छ, तर आज 15 मिनेट ढिलो आइपुग्नु भयो नि। हेर्नुहोस् न, जवाफ दिँदै रेडियो प्रस्तोताले भने, तयार भएर हिँड्ने लाग्दा ख्याल आयो, मसँग त नयाँ मोजा नै छैन। फेरि यो मेरो टिभीमा पहिलो अन्तर्वार्ता, पुरानो मोजा होइन, नयाँ मोजा नै चाहिन्छ भनेर किन्न पसलतिर गएको थिएँ। अचम्म पर्दै टिभी कार्यक्रम सञ्चालकले सोधे, तपाईलाई नयाँ मोजा किन चाहियो? मोजा नै नलगाई आएको भए पनि फरक पर्दैन थियो। टिभीमा तपाईलाई कम्मरदेखि माथि मात्रै देखाइनेछ। टिभीमा होस् वा रेडियोमा, सफा सुग्घर देखिन मैले पहिला शिरदेखि पाउसम्म मनबाटै सफा सुग्घर महसुस गर्नुपर्दछ। मेरो मोजा च्यातिएको छ वा जुत्ता मैलो छ भने म कसरी आफू सफा व्यक्ति भएर प्रस्तुत हुन सक्छु? जवाफमा ती रेडियो प्रस्तोताले भने।